रक्षामन्त्री मानवीर राईले स्थानीयवासीको भावना अनुसार काठमाडौं-तराई मधेस द्रुतमार्ग आयोजना अन्तर्गत खोकना क्षेत्रको जग्गा प्राप्तिमा प्रक्रिया अघि बढाइने स्पष्ट पारेका छन्। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आज सिंहदरबारमा बसेको बैठकमा उनले द्रुतमार्ग अन्तर्गत उपत्यका बाहिर जग्गा अधिग्रहण सम्पन्न भइसकेकाले खोकना क्षेत्रमा पनि सहमति गरेरै अघि बढ्ने योजना रहेको बताए। उनले नेपालमा जमिन निजी स्वामित्वमा भएको कारण बाटो निर्माणमा अवरोध हुने गरेको र जंगल सम्बन्धी कानुनी प्रक्रिया पनि चुनौतीपूर्ण रहेको बताए। मन्त्री राईले 2083 भित्रै फास्ट ट्र्याक सकिनेमा आशंका समेत व्यक्त गरे।
नेपालको सडकको विकास गर्नका लागि व्यक्तिको जमिनहरू भएको कारणले साह्रै कठिन हुँदो रहेछ, हामीले सबैले भोगेको। यो फास्ट्र्याकको मार्गमा त अझ सबभन्दा बढी एकदम धेरै जमिन जाने भएकोले यो धेरै समस्या कठिन छ। यो कठिनको बीच पनि हामीले यो राजधानी छिर्ने डाँडाभन्दा उताको भागमा निजगढसम्मै सबै जमिनहरू हामीले प्रक्रिया पुरा गरेर यसको अन्त्य गरिसकेका छौँ। केही समय अगाडि 2 दिन लगाएर हामीले गाडीमा प्रधान सेनापतिज्यू, सचिवज्यू, हामी आफू मात्रै प्रत्येक ठाउँ ठाउँ हेलिकप्टरबाट होइन गाडीबाट प्रत्येक ठाउँ गएर कुन ठाउँको अवस्था के, त्यो जमिन लिनुपर्ने कारण के, नलिई नहुने के, यी कुराहरू सबै अध्ययन गरेर हामीले यसको सबै समिति, विषयगत समिति हुँदै चाहिँ हामीले चाहिँ क्याबिनेटमा लगेर यसलाई समाधान गरिसकेका छौँ। अब अहिले 83 नआइकन सक्दैन मैले भन्नु त अलि नमिल्ला, निकै कठिन 83 भित्र सक्ने सम्भावना कठिन चाहिँ भएको छ। तर म यति भन्न चाहन्छु, मेलम्चीको आयोजना जति चाहिँ लम्बिँदैन, यति कुरा चाहिँ यति धेरै लामो समय चाहिँ लाग्दैन। यति कुरा चाहिँ सहज्यू लगायत मान्यज्यूहरूलाई सबैलाई मैले अनुरोध गरेँ।
तर प्रधानसेनापति अशोकराज सिग्देलले निर्धारित समयभित्रै द्रुतमार्ग आयोजना सम्पन्न गर्न सेना प्रतिबद्ध रहेको स्पष्ट पारे। अहिले करिब 43% काम सम्पन्न भइसकेको बताउँदै उनले अब हुने काम छिटो सकिने खालको रहेको बताए। उनले सेनाले 2083 को चैत्रसम्म द्रुतमार्ग सम्पन्न गर्ने प्रतिबद्धता दोहोर्याए।
हाम्रो भनाइ र सोचाइ के छ भनेदेखि समयमा सक्नुपर्छ। 83 चैत अन्तिमसम्ममा सक्नुपर्ने हामीलाई दायित्व छ। त्यो सक्नलाई हामी प्रतिबद्ध पनि छौँ। जुन अहिले करिब करिब 83% सकिसकेको छ, 42 पोइन्ट के अरे 43%, 42.96%मा छ, 43% भन्न सकिन्छ त्यसलाई सकेको छ। अब हुने कामहरू छिटो सकिने खालका छन्। हाम्रो धेरै जसो समय चाहिँ EIA गर्नमा, टेन्डरको सम्झौतासम्मको समय, यी समय यस्तो चिजहरूमा धेरै समयहरू गएको छ। अब कामको हिसाबले जाँदाखेरि केही समस्याहरू जुन हामीले यहाँ प्रस्तुतिकरणमा पेस गऱ्यौँ, ती समस्याहरू समाधान हुने काम चाहिँ नसकिने होइन, एकदमै सकिन्न नै भन्नुपर्ने स्थितिमै पुगिसकेका चाहिँ छैनौँ हामी अहिलेसम्म। धेरै सक्न सक्ने सम्भावना चाहिँ अझ पनि छ। अब रफ्तार लिन सक्छ, कामहरू सजिलो खालका कामहरू छन्।
प्रधानसेनापति सिग्देलले द्रुतमार्गको काठमाडौँतर्फको प्रवेश बिन्दुका रूपमा रहेको खोकना क्षेत्रको सांस्कृतिक पक्षलाई जोगाएर आयोजना अघि बढाउने गरी विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिएको स्पष्ट पारे। अहिले काम द्रुत गतिमा भइरहेको उनको भनाइ छ।
खोकना 0 पोइन्ट हो, इन्ट्री पोइन्ट हो र 6.5 किलोमिटरसम्म त्यसको लम्बाइ छ। त्यहाँदेखि 6.5 किलोमिटर बागमती नदीको डुकुसापसम्मको। त्यसमा त्यो ऐतिहासिक र धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ चाहिँ हो छ। त्यसमा विशेष गरी सिकाली मन्दिरको क्षेत्र र दाह संस्कार गरिसकेपछि क्रियापुत्री बस्ने जलाउने ठाउँहरू छन्। त्यसलाई हामीले छोडेर नै नयाँ DPR तयार पारेको छौँ, त्यो सांस्कृतिक रूपमा चाहिँ अप्ठ्यारो नपरोस् भनेर। मुख्य रूपमा हामीले अहिले उहाँहरूको कुरा बुझ्दाखेरि के पाएको छौँ भनेदेखि चाहिँ धेरै आयोजनाहरू त्यहाँ आए। अहिले अब फास्ट्र्याकले छोड्छ भने रेलवे आउँछ, फेरि रेलवेलाई जग्गा दिनु पर्यो, स्मार्ट सिटी हुन्छ, स्मार्ट सिटीलाई जग्गा दिनुपर्छ। गर्दाखेरि त त्यो एरियाको पुरै पुरै जग्गा मासिने भयो।
खोकनाको कुनै अस्तित्व नै नरहने भयो भन्ने उहाँहरूको जिज्ञासा हो। त्यसमा चाहिँ अब मान्यज्यूहरूले अब त्यहाँ फास्ट ट्र्याक बाहेकका अन्य आयोजनाहरू आउँछन् आउँदैनन् अथवा त्यहाँ निर्माण हुन्छन् हुन्नन् भन्ने कुरा चाहिँ प्रश्न पारिदिन हामीलाई सहयोग गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यसमा प्रश्नता आयो भनेदेखि फास्ट ट्र्याक बाहेक अन्य आयोजनाहरू चाहिँ आउँदैनन् भन्यो भने स्थानीयहरूबाट धेरै बाधा अवरोधहरू नहुन सक्छ। त्यो फेरि यो जुन अहिले 0 पोइन्टदेखि 6.5 किलोमिटरसम्मको छ, त्यो बाटो चाहिँ एक किसिमले धेरै तयार भइसकेको छ। त्यो बाटोमा हामीले पछि काम गर्न नपाएर हो, धेरै लामो समय लाग्ने खालको चिजहरू त्यहाँ निर्माणको कार्यहरू पुल बाहेक अन्य निर्माण चाहिँ लामो समय लाग्दैन, छिटो सिद्धिन्छ, लगभग एक वर्षको अवधिमा सकिने खालको छ। खोकना समस्या भए पनि समस्या समाधान हुन सक्ने सम्भावना चाहिँ छ।
सांसदहरूले रणनीतिक महत्त्वको द्रुतमार्ग आयोजना निर्धारित समयमै सम्पन्न गर्नुपर्ने, आयोजना निर्माणमा देखिएको समस्या समाधान गर्न सरकारले पहल गर्नुपर्नेमा जोड दिए। आजको बैठकमा रक्षा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवको आयोजनाहरूको कार्यान्वयन प्रगति अवस्था, समस्या समाधानको लागि भएका प्रयास र समितिसँगको अपेक्षामा छलफल गरिएको थियो।